यार। लडे ल। So hey everyone, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि अलिकति छिटो बोलेको जस्तो लागेकोमा, किनकि रात परिसक्यो, त्यसैले हाम्रो बोल्ने पनि टाइम छैन क्या। अनि यो के हो यो स्मल राइडरहरू हेर न, स्कुलको ड्रेस पनि नफेरिकन यार। लडे ल। त्यसले त आँखा निकालिदिनु खोज्छ त यार। राम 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 हो। अब कसरी हिँडिस् त अनि कुदेर आएर? ए नगर न। ल त गाइज, अब चाहिँ हामी सूकौरो जान लागेको राइडको लागि, इभिनिङ राइड जस्ट के कस्तो हुन्छ जगास तरिकाले लेसको गाइज। हामी चाहिँ अब राइडमै भेटौँ है त अगाडितिर।
हान जग्गा।
अलिक गियर लो गर्न आउँदैन तँलाई? सो एभ्रिवान, जस्ट हामी चाहिँ राइडमा निस्केको। कताबाट जाने? ल ल आउँदैछु, हिँड्दै गर नि तिमीहरू। म त बिस्तारै जाँदा पनि पुगिहाल्छु नि होइन, के चिन्ता। ल त let's go guys, हामी चाहिँ अगाडितिर गएर भेटौँ। फाइनली हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ? सूकौरोको प्रहरी चौकी सूकौरो होइन, सडला त्रियुगा 16 उदयपुर आइसकेको छौँ हामी चाहिँ। अनि यहाँनिर चाहिँ गेट रहेछ क्या, यस्तो बेला है पहिला आनेको देखिन्छ यो छ। अनि चाहिँ यत्रो घिर्लिङको उयोहरू राखेका रोलरहरू। जस्ट यता चाहिँ बबाल छ बर पिपल, यता पनि छ पिपल, उतातिर छ बर, यहाँ पनि छ बर, अनि उतातिर पिपल छ क्या। छन चाहिँ छ तर मस्त छ एकदम, बबाल छ है। सूकौरोको उता जाने परतिर, हाँ मन्दिर जाने डाइरेक्ट। त्यो पूजन मामाले बोलाइरहेको छ क्या, पुगेर आऊँ न अहिले। है त जाउँ, के कस्तो हुन्छ मन्दिरतिर हामी जानेवाला छौँ। मासतिर छ हल्का, त्यही पनि जाउँ, एकदम बबाल हुनेवाला छ। Let's go guys.
भयो।
सो एभ्रिवान होइन, यसको चाहिँ यो के अरे फिरबिले उठ्दिएको हेर्नु न, पुरै अगाडि पनि जान्छ मस्तले। त्यो यस्तो हल्लिरहेको है, बेहालत भयो यसको चाहिँ, बाटोमै बेहाल गरिदिएको साइकलले चाहिँ यार। कहिले कहिले यस्तै हुन्छ, धोका दिन्छ साइकलले होइन, राम्रो फिरबिल नहालेपछि यस्तै हो। राम्रो त राम्रै हालेको, धेरै टिकेको राखेको यसले, धेरै धेरै महिना राख्यो, अलमोस्ट 1 इयर्स नै राखेको छ है
टु।
यो फिरबिल क्या हालेर पनि गफ नहाने फेरि।
टु। अँ। हो, एक हप्ता कि 2 हप्ता चलायो, त्यहाँदेखि चलाएन।
2 वर्ष चाहिँ पुग्यो कसरी? मेरो साइकल किनेको 2 वर्ष पुग्न आँटेछ जेठमा। होइन साइकल बिग्रिहाल्यो केटोको फिरबिल चलाउँदा एकचोटि चल्नु त चल्छ, बेरिङ सायद यहीँ झऱ्यो होला। यहाँ हेर्न आएको एकचोटि कहाँनिर त्यस्तो भएको अरे? हाँ हुइले हान्ने भएर त्यस्तो बिगाएछ फिरबिल। के भन्नु अब, के है तैँले हब पनि चेन्ज गर्नुपर्छ फर्स्ट अफ अल त, त्यही कुरा हो। त्यसको हब पनि बिग्रिरहेको क्या, हब सब अनि फिरबिल चेन्ज गरेछ भने हुन्छ। खतम। 36 होला होइन, अनि त्यसको हब चुहाडेमा मैले पनि हब चेन्ज गरेको पहिला, नभए बेरिङ पनि गएको थिएँ। ल त्यसले यसको गाइज हामी चाहिँ सूकौरो फिल्डतिर जाउँ, अनि त्यसपछि लाग्नुपर्ने घरतिर। सो एभ्रिवान, हामी चाहिँ फर्किसकेर पनि यता सूकौरोको फिल्ड कटेर पनि यता पुल पनि आइसक्यो, अनि पुल पनि एकछिनमा कटिनेछौँ है। सर्ट लाएर बाबा यहाँ के बनाएको यार, ड्याम जस्तै छ त, खोला सोला थुनेर हेर्नु यहाँ ड्याम। यस्तो क्या पुल उयो नभत्केस् भनेर त्यहाँनिर बालुवा कलेक्ट हुन्छ नि त, भरिँदैछ बालुवा होइन। भनौँ न यो लेभल चाहिँ नघटोस् यो माटोहरूको लेभल भनेर लगाएको जस्तो लाग्यो मलाई। सर्ट लाएर त्यहाँ बालुवा कलेक्ट हुन्छ नि त, हाइट बढ्छ नि त यहाँको, खोलाको हाइट पनि तल धेरै नबस् भनेर। ल त let's go guys, हामी जानुपर्ने हुन्छ है। केटो यहाँ छ, हामी चाहिँ यता छौँ। यहाँ शमशान हो क्या, यहाँ चाहिँ शमशान घाट होइन यो। यता तलतिर चाहिँ जलाउँछ मान्छेहरूलाई, मरेको मान्छे जलाउँछ क्या यता तलतिर, त्यही भएर यो बस्ने ठाउँ बनाएको यहाँ। त्यसैले let's go guys, यसको चाहिँ बिग्रियो। अब राइड हान्न कसरी जान्छ यस्तै घरतिर मस्त छ। ल त let's go guys, जाउँ हामी सरासरी। सो एभ्रिवान फाइनली हामी चाहिँ आइसकेको छौँ कुमारे खोला है। त्यो साला सुजन चाहिँ यहीँ रहेछ क्या, हामीसँग गएको थिएन, हामी सँगै आएको। यहाँ खोला कटेपछि चाहिँ फेरि मान्छे गायब भयो होइन, त्यसपछि फेरि अहिले त त्यहीँ रहेछ यार, यहीँ बसिरहेको रहेछ क्या उता जानुको अल्छीले। मस्त तरिकाले बाटो चाहिँ यता छ हाइवे, यतातिर बस जस्ट बन्दैछ हाइवे चाहिँ, अहिले कम्प्लिटली चाहिँ भएको छैन, हुन लाग्दैछ कम्प्लिट होइन, बिस्तारै हुन्छ। अनि टायर अस्ति भर्खर लिएको थिएँ नि मैले, जुन चेन्ज गरेको थिएँ अगाडि छैन क्या, पुरै गोटीसोटी केही छैन, त्यस्तै हुन्छ अलिकति डुप्लिकेट टायर। पछाडिको टायर फेरि फाइन छैन, अगाडिको चाहिँ कस्तो छिटै बिग्रिदियो क्या, केही छैन। अब चलाए धेरै चलाएपछि साइकलको त गइहाल्छ नि, तर अलिकति चिप एन्ड बेस्ट भनेको चाहिँ प्यान्ट चाहिँ राम्रो हुँदैन रहेछ क्या, त्यसले अलिकति एक्सपेन्सिभली पनि अलिकति खतरै लिनुपर्ने हुन्छ साइकल के अरे सामानहरू चाहिँ। त्यही भएर भन्दछु कि ढिलो लिउँ तर राम्रो लिउँ है त गाइज होइन। त्यो साला चाहिँ आउँदैन जाम भनेको बजारतिर। ओइ सुजन ब्रो आउन जाम, च्यादर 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 लगाएर हो आन्टीहरू हेर्दै हाततिर आएको मैले भ्लग गरेको बेला साइकल आएको। कहाँबाट आएको भाइ? हजुर हाँ यता आउन, कस्तो ल्याङ गरेको मुलाहरू आज त यार। हाँ अँ तेङ्गले तेङ्गले कहाँ गएर आएको भाइ? तेङ्गले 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 अरे। अनि जस्ट लिङलिङ डाँडा चाहिँ यहाँ छ। हाम्रो जाने ड्रिम भनेको चाहिँ के अरे एम भनेको चाहिँ कम्प्लिटली कहिले नहुने भयो, कहिले पुरा नहुने भयो। यो माथि जाने चाहिँ एक दिन जानुपर्ने हुन्छ चढो लाएर बिस्तारै बिस्तारै माथिबाट। तर साइकल चाहिँ लान मिल्दैन, एलाउ छैन, किनकि ओह्रालो झर्दाखेरि हामी फेरि स्वर्गमा पुगिसक्छ नि, त्यस्तो बाटो छ त्यहाँनिर। ओइ आउन ओइ दोस्त, दाइवाला दोस्त छिटो आउन। ल त let's go guys, हामी बजारतिर जान्छौँ होला, कता जान्छौँ, राइड हान्न चाहिँ जान्छौँ, फेरि अवश्य जानेछौँ, किनकि उज्यालो छ, घाम पनि डुबेको छैन नि, त्यसैले गर्दा let's go guys. मैले चाहिँ यहाँनिर चाहिँ एक दुईवटा हल्का फुल्का स्टन्टहरू गरिसकेँ जस्ट हजुरहरूलाई देखाउनुलाई। अनि के भन्नु, सनसेट पनि भइसकेछ, अब म जाँदैछु फेरि राजतिर हुन्छ होला राइडको लागि। Let's go guys. So everyone, अहिले चाहिँ म जस्ट बेलुकाको बेला राज टेम्पल आएको छु। लास्ट थाकेको माथि पुगेर आएको, माथि पुगेर फेरि ओह्रालो झरेको, तर ओह्रालो झर्दा पनि थाकिँदो रहेछ क्या साइकल चलाउँदाखेरि, थाहा थिएन मलाई, थाहा त थाहा थियो त्यही पनि हजुरहरूलाई थाहा थिएन भने आज बुझ्नुभयो होला है। आच्छा केले टोक्यो यार, कसो गल्तीतिर ठक ठक गरेर ए दाउरा काट्नु भएको रहेछ। चट्ट मुर्गीचीको नजरा जस्तै छ, साँझको बेला केही नदेखेको होला राम्ररी। हुइसो सुइसो पनि के के लागेछ क्या, आज चाहिँ सूकौरोको राइड हो जस्ट है। के कस्तो भयो भिडियोमा राम्रो देखाउन पाइनँ होला, राम्रो राम्रो ठाउँहरू है, कम्प्रोमाइज गर्नु होला, कम्प्रोमाइज नगर्नु होला। के खै म बुझ्दिनँ इङ्ग्लिस नि, जे होस् यस्तो छ नजरा चाहिँ। ल त गाइस पानी सानी खाम अनि निस्किनु पर्ने हुन्छ। सर्ट लगाएर केही समयपछि भ्लगमा आउँ न त। ल यसको सोयाबिन अहिले चाहिँ म यता कहाँ भन्नु यार, सधैँको ठाउँमा आइसकेको छु होइन। जस देख्न सक्नुहुन्छ मस्त भाइब्स छ है, बवाल छ यार। जस खोलाहरू होइन यता छ क्या खोला चाहिँ। अहिलेसम्म त पानीहरू सानै छ खोलामा, जस सानै होस्, बाढी आउँदा पनि सानै नै होस् भन्न चाहन्छु, किनकि बाढी आएर केही पनि पुरै डिक्रिज नहोस् क्या, इन्क्रिज चाहिँ हो बरु, खोला इन्क्रिज होइन क्या, ठाउँ चाहिँ इन्क्रिज होस्, डिक्रिज केही नहोस् भन्न चाहन्छु म चाहिँ। मैले भनेको थोरै पुग्ने हो होइन। जस्ट राइड हान्न हामी मासतिर हिल्लीतिर नगएको पनि धेरै भयो नि, एक हप्ता जति भयो होइन नगएको राइड हान्न। के कस्तो हुन्छ राइड हान्न जानुपर्ने हुन्छ बिस्तारै भनौँ न। साइकल पनि अहिले ठिकठाकमा आउँदैछ। अनि जस्ट हिँड्ने चाहिँ वान फिङ्गरवाला ब्रेक दिएको थियो क्या त्यो भाइले, जुन मैले भिडियोमा देखाएको मात्र थियो। जस्ट मैले चाहिँ होइन, भिडियोमा त्यो भाइलाई भनेको चाहिँ देखाएको थिएँ। जस्ट मैले चाहिँ अरू त्यो ब्रेक मैले चाहिँ अलिकति पब्लिक गरेँ होइन, ब्रेक मैसँग छ होइन, ल्याएर राखिसकेको छु। जस्ट नेक्स्ट भ्लगमा म हजुरहरूलाई पब्लिक गर्नेवाला छु त्यो न्यू ब्रेक चाहिँ, न्यू भनौँ या नेक्स्ट भनौँ, त्यो त युजेस नै ब्रेक रहेछ। अब चल्छ या बिग्रिएको छ के कस्तो छ त्यो त मलाई थाहा छैन, किनकि फिट गरेको रहेन रहेछ क्या, एकचोटि लिकेज भएको छ चाहिँ भन्ने कुरा थाहा थियो होइन। त्यहाँबाट पछि चल्छ चल्दैन ब्रेक मलाई केही थाहा छैन होइन। महँगो ब्रेकहरू यस्तो हुन्छ कि ब्रेक अब जतिसम्म राम्ररी चलिरहेको हुन्छ ब्रेकहरू त्यो लिक नहुने जेलसम्म होइन, जति पनि चलिरहेको हुन्छ नि त्यति बेला चाहिँ एकदम बेस्ट हो क्या महँगो ब्रेकहरू। जब अलिकति मात्र 1% मात्र लिक मात्र भइदियो के भइदियो भने गयो क्या ब्रेकको केही कामै छैन क्या। त्यसैले गर्दाखेरि ब्रेक चाहिँ ठिकठाक छ या छैन मलाई थाहा छैन। नेक्स्ट भ्लगमा म भिडियो नै बनाउनुवाला छु। जस्ट ओइल आएपछि ओइल ल्याएको छैन क्या अहिले, पुग्दैन पनि यहाँको ओइलले पुग्दैन, किनकि पुरानो ओइल हाल्न मिलेन नि त अर्कै ब्रेकमा त। त्यो अलिक राम्रो खालको सिमानाको छ, त्यसमा चाहिँ ओइलै हाल्नुपर्छ, सिमानाकै अलिक राम्रै खालको हाल्नुपर्छ, नत्र फेरि लिकेज हुने चान्सेस हुन्छ क्या। त्यही भएर त्यसलाई चाहिँ पुरै क्लिन गर्छु अनि त्यसपछि मात्र त्यसलाई म युट्युबमा हेर्छु, या अब मलाई थाहा छैन नि त, नलेज छैन नि त मलाई नयाँ ब्रेक के भनौँ, अलिकति त्यो महँगो एक्सपेन्सिभ ब्रेक मलाई बनाउन अलिकति आउँदैन क्या। यो त बल्ल बल्ल सिकेको आफूले बनाउँदा बनाउँदा ब्रेक होइन, त्यसैले गर्दाखेरि
चाबीवाला हो।
के भएको छैन भाइ। अनि जस्ट त्यो पनि के हुन्छ भन्दाखेरि अलिकति योभन्दा नि एक्सपेन्सिभ नै ब्रेक हो क्या त्यो चाहिँ। जस्ट मलाई चाहिँ भाइले दिएको थियो, फ्रीमै दिएको थियो क्या भाइले चाहिँ, दाइलाई सम्झेर है, नसम्झे त कहाँ दिन्छ र। अनि स्पिडको सिट छ यहाँ, स्पिड राम्रो देखेकै छैन होला है, स्पिड देख्नुभयो होला नि होइन। अब त यहाँनिर चाहिँ यो होलमा चाहिँ अलिअलि माटो पसाएर रहेछ क्या। ए लिक त भएको छैन नि, ए यार म त डर पो लागिरहेको यार लिक भयो भनेर क्या, कहाँ यति छिटो ब्रेक लिक हुन्छ होइन, नहोस् पनि भन्न चाहन्छु। यहाँनिर माटो छिरेको, अब केही छैन, केही हुँदैन, अलिक राम्रै छ ब्रेक यो पनि होइन, बबाल नै छ, ठिक छ राम्रैसँगले, नटिकी अर्को हाल्नुपर्छ। यहाँनिर अब साइकल बिस्तारै म बेच्छु होला सायद होइन, पछि पछि, अहिले त म बेच्दिनँ होइन। ल त गाइज के हुन्छ, अनि आजको भिडियो चाहिँ यस्तो क्लाउड्स हेर्नु न आम्बोस। ल त गाइज आजको भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नयाँ हुनुहुन्छ भने। यस्तै भिडियोहरू अलिकति राम्रो राम्रो अलिकति इम्प्रुभ गर्दै भिडियो चाहिँ ल्याउनेवाला छु नेक्स्ट भ्लगमा। ल त आजको भिडियो हजुर कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ, यही शब्द दुईचोटि भने। Bye guys.